अवार्ड वितरणलाई आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन विद्यालयकी संस्थापक श्री मीना घिमिरेज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन। यसै बीचमा म आसन ग्रहण गर्न श्री राजकुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। इशान गोकर्णेश्वरका अध्यक्ष एवं अलमाइटी आइडल स्कुलका प्रिन्सिपल श्री गणेश प्रसाद खतिवडाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यहाँ उपस्थित सज्जनवृन्द, मेरो नमस्कार। म आज एकदमै खुसी छु। मैले रोपेको बिउलाई सरहरूले यहाँसम्म पुर्याउनु भयो। आजबाट 20 वर्ष पुरा भयो। अरू मेरो केही भन्नु छैन। हस्, धन्यवाद।
छोटो मिठो मन्तव्य राखिदिनु भएकोमा मिना घिमिरेज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
ठिक छ नि खबर?
कार्यक्रम सञ्चालिकाज्यू, आजको यस स्नेहा Kids Home Montessori Based School Annual Prize Distribution and Graduation सेरेमनीका आदरणीय सभापतिज्यू, विद्यालयका प्रिन्सिपलज्यू, इशानका केन्द्रीय अध्यक्ष आदरणीय साधना खतिवडाज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय प्रधानाध्यापकज्यूहरू, विद्यालय प्रतिनिधिज्यूहरू, स्नेहा किड्स होमको संस्थापक आदरणीय संस्थापक म्याडम भर्खरै हामीले मञ्चमा देख्यौँ र 20 वर्षको यसको लामो इतिहास बनिसकेको पनि थाहा मैले चाहिँ पहिलो पटक नै थाहा पाएँ। हामी
सबैजनाले ताली बजाएर हौसला प्रदान गरिदिनुहोला। धन्यवाद। यस कार्यक्रमका विशिष्ट अतिथि एवं गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नवराज लामाज्यू, उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस कार्यक्रमका सभापति तथा यस विद्यालयकी सञ्चालक समितिकी अध्यक्ष श्री साधना खतिवडा म्यामलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै क्रममा म अतिथि आसन ग्रहण पनि जोड्न चाहेँ। शुभ स्कुलका।
हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथि श्री दीपक भुसालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका प्रधान अध्यापक तथा आजको यस कार्यक्रमका सभापति श्री राजन पौडेलज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य भनिदिनु हुनका लागि यस मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा यस विद्यालय स्नेह किड्स होमको तर्फबाट नमस्कार। आजको यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि मेयर दीपक भुसालज्यू, साथै विद्यालय व्यवस्थापन अध्यक्ष आदरणीय साधना खतिवडा म्याम र विद्यालयमा मलाई एउटा रथको अर्को पाङ्ग्रा झैँ सघाउने आदरणीय निशा तिमल्सिना म्याम, विद्यालय कर्मचारीज्यूहरू, साथै मेरा आदरणीय प्यारा अभिभावकज्यूहरू, आज यस गौरवमय क्षणमा म यहाँहरूलाई हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। आज स्नेह किड्स होमले एक गौरवमय यात्रा तय गर्दैछ। हामी 20औं वसन्तमा आइसकेका छौँ। विगतको लामो यात्रादेखि आज यस 20औं वार्षिकोत्सवमा हामी यहाँ छौँ। आजको यस कार्यक्रम 20औं वार्षिकोत्सव, वार्षिक पुरस्कार वितरण तथा ग्रेजुएसन सेरेमनीमा म यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो विद्यालय विगतदेखि र अहिलेसम्म जुन एउटा फड्को मारेको छ, विद्यालयका संरक्षक आदरणीय मिना घिमिरे म्यामले जुन बिरुवा रोप्नुभयो, स्नेह किड्स होम जुन बिरुवा रोप्नुभयो, त्यसलाई सम्वर्धन गर्दै हामीले यहाँ आइपुगेका छौँ। जब म एक कलिलो कलिलो सानै उमेरमा मलाई जुन जिम्मेवारी दिएर विद्यालयमा पठाउनु भयो, आज करिब मेरो 4 वर्ष पुरा हुँदैछ र यस 4 वर्षमा एउटा के देखिएको छ भन्दाखेरि हजुरको परिवर्तन चाहिँ उमेरले होइन, परिपक्वताले र मेहनतले झल्काउँछ भन्ने देखिएको छ। हजुरहरूले यस युवालाई जुन विश्वास दिनुभएको थियो, आज परिवर्तन त्यसको चाहिँ रिजल्ट यहाँ देख्न सक्नुहुन्छ। र हामीले आगामी शैक्षिक सत्रका लागि तपस कन्सल्टिङसँग सहकार्य गरेका छौँ, जसबाट नानी बाबुहरूको सर्वाङ्गीण विकास, शिक्षा लगायतका होलिस्टिक डेभलपमेन्टका कुराहरूमा सहकार्य गर्नका लागि अब हामी पुरानै किसिमको पुरानै भोकन्ते शिक्षामा सीमित रहनु हुँदैन, पुरानै किसिमको शिक्षा प्रणालीमा सीमित रहनु हुँदैन। आजको नवीन समयमा नवीन कुराहरू चाहिँ सिकाउनुपर्छ भन्ने उद्देश्यका साथ नानी बाबुहरूलाई उत्कृष्ट गुणस्तरीय शिक्षाको लागि तपस कन्सल्टिङसँग सहकार्य गरेका छौँ। साथसाथै नानी बाबुहरूको स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
हेलो।
त्यसै गरी विद्यालय सहयोगी कर्मचारी गङ्गा राई मगरज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी सीता बुढासाइँलीज्यूलाई पनि यस मञ्चमा आमन्त्रण गर्न, श्री आदरणीय सरोज घराती सरलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दछु। यहाँबाट सुरु ज्योत्सना आर्यलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। स्पिच दिएर।
नमस्ते, मेरो नाम हो सेबिन रानी। म 4 वर्षको भएँ। मेरो स्कुलको नाम एसिया किड्स समर सेन्टर लेभल। I am Shreya Shrestha from class CKG. Today I am going to tell about my family. I have small and happy family. There are three members in my family. My father, my mother and me. My father's name is Tilak Bahadur Shrestha. He is an artist. My mother's name is Sanju Shakya Shrestha. She is a teacher. I love my mom and dad. Thank you. Have a good day.
स्कुलकी प्रिन्सिपलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो। आज यस स्नेह किड्स होमद्वारा आयोजित एनुअल प्राइज डिस्ट्रिब्युसन कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विद्वानवर्ग, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपलज्यूहरू र आजको यस कार्यक्रमका विशेष पात्र साना बाबु नानीहरू, भाइ बहिनीहरू र विद्यार्थीहरूले गरेका क्रियाकलापहरू र विद्यालयले वर्षभरि बाबु नानीहरूलाई के कस्ता क्रियाकलापहरू गराउनु भएको छ त्यसको प्रस्तुति रहने कार्यक्रम हो। त्यस कारणले अगाडि बढाइराखेको छ भनेर आज तपाईँहरूले यो मञ्चमा प्रष्ट रूपबाट देख्नुभएको छ। र मैले आइसकेपछि केही बाबु नानीहरूको प्रतिभाहरूलाई हेरेँ। म के कुरामा विश्वस्त भएँ भने उहाँहरूले बच्चाहरूलाई कसरी ग्रुमिङ गर्नुभएको छ भन्ने कुरामा म पूर्ण रूपबाट विश्वस्त र एउटा बच्चाले पाउनुपर्ने वातावरण यस स्नेह किड्स होममा पाएको मैले अनुभूत गरेँ। पक्कै पनि तपाईँहरूले पनि त्यही अनुभूत।
कार्यक्रमको अन्तिम अन्तिम क्षणमा भएकाले कृपया धैर्य धारण गरिदिनुहोला। प्ले ग्रुपबाट हुनुहुन्छ कार्तिक महतो, उहाँलाई जोरदार तालीले यस मञ्चमा स्वागत गरिदिनुहोला। Sneha Most Versatile Student of the Year 2083, कक्षा नर्सरीबाट हुनुहुन्छ लासा मोक्तान तामाङ, उहाँलाई जोरदार तालीको साथ यस मञ्चमा स्वागत गरिदिनुहोला।
पछि एउटा मलाई नयाँ कुरा अनुभूत हुन्छ। ती साना नानीहरूको पनि त आफ्नै संसार छ नि, तिनको सानो संसार, तिनको छुट्टै खालको बुझाइ, भोलिका देश हाँक्ने ती साना नानीहरूलाई जसरी अहिलेदेखि नै हामीले यस्तो राम्रो मञ्च बनाएर यो मञ्चमा उभिने अवसर प्रदान गरिरहेको छौँ। हिजो हामीले पक्कै पनि मेरो उमेर समूहले चाहिँ यो अवसर विरलै प्राप्त गरेको थियौँ जस्तो लाग्छ। जसले सिटीमा काठमाडौँ जस्तो देशको राजधानीमा पढ्नुभयो उहाँहरूलाई पनि यो अवसर थियो जस्तो मलाई लाग्दैन। र हामीले
नपाएका ती अवसरहरू, हामीले त्यो उमेरमा सिक्न नपाएका सिकाइहरू आज हामीले त्यो सानो 3, 4, 5 वर्षको उमेर समूहसँग साट्दैछौँ र त्यो पनि उहाँहरूको छुट्टै व्यक्तित्व त्यतिखेरदेखि नै निर्माण गर्नको लागि उहाँहरूकै रुचिमा गएर, हामी एडल्टहरूको रुचिमा होइन, हाम्रो ठुलो मान्छेहरूको रुचिमा होइन, विद्यार्थीहरूको रुचिमा गएर उहाँहरूको त्यो रुचि त्यतिखेरदेखि नै पहिचान गरेर साँच्चैकैमा हाम्रो पाठ्यक्रमले भन्छ नि अन्तर्निहित क्षमताको विकास गराउने, त्यो अन्तर्निहित क्षमतामा के विकास हुँदैछ भन्ने कुराको मन्टेसरी स्कुलहरूले पहिचान गरेको छ भन्ने मलाई लाग्छ। स्नेहा किड्स यो यति लामो अनुभव बोकेको स्कुलले पक्कै पनि त्यो गरेको छ। म धेरैवटा कार्यक्रमहरूमा समावेश हुने अवसर यहाँहरूले दिनुभएको छ। म हेर्छु, म आफै खासमा दङ्ग पर्छु कि सामान्य क ख ग घ सिकाइदिने हो, एबिसिडी सिकाइदिने हो, कण्ठ पारिदिने हो, दुई चारवटा राइम्स टाइटै गरिदिने हो अनि सिद्धियो। तर अब त्यसरी चल्दैन, संसार त्यसरी चलेको छैन। विद्यालयहरूले त्योभन्दा फरक ढङ्गले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। विद्यार्थीहरूलाई सानो उमेरदेखि नै त्यो अवसरहरू प्राप्त भएको छ र त्यो अवसर सायद विद्यालयको मात्र रहरले हो भने त्यो सम्भव थिएन। र आजको अभिभावकहरू, हामी, म आफै पनि एउटा गार्डियन्सको नाताले, हामी गार्डियन्स मात्रै होइन है, we are the smart guardians. हामी स्मार्ट गार्डियन्स हो। पहिला पहिला हाम्रो पालामा जस्तो, हाम्रो बुवा मम्मीको जस्तो जेठा माइला साइला काइला ठाइला अन्तरे जन्तरे अब छैन। हामीसँग सिङ्गल बेबी हुनुहुन्छ अथवा दुई मात्र सन्तान ईश्वरको वरदान भन्ने पहिला हामी चाहिँ स्कुल पढ्दाखेरि हाम्रो देशकै नारा थियो नि, एउटा दुईटा मात्रै नानीहरू हुनुहुन्छ, उहाँसँग हामीले सबै सपनाहरू चाहिँ नि देख्छौँ, हामीले दिन खोजेको कुराहरू उहाँहरूलाई दिन खोज्छौँ र हामीलाई पनि थाहा छ स्कुलले यो लेभलमा गर्नुपर्छ भनेर। त्यो स्मार्ट प्यारेन्ट्सहरूको पनि विद्यालयसँगको सहकार्यले गर्दा आजको यो पेरेन्ट्स र स्कुलको एउटा जोइन्ट भेन्चरमा अहिलेको नानीहरू यति राम्रो हुनुभएको छ। म सम्पूर्ण अभिभावकज्यूहरूलाई आजको उपस्थिति, मन्टेसरी स्कुल भनेपछि यो उपस्थिति मैले चाहिँ एकदम ग्रान्ड, लगभग यहाँ 100% अभिभावकहरूको उपस्थिति देखेको छु, होइन भने यहाँ 80% उपस्थिति त छ जस्तो मलाई लाग्छ। यहाँहरूले यसरी विद्यालयमा आफ्ना नानीहरूको लागि, आफ्ना बाबुहरूको लागि समय दिनु पनि एकदमै ठुलो कुरा हो, एकदमै ठुलो कुरा हो। अहिले एकदमै हामी सबै व्यस्त छौँ। आज शनिबारको दिन पनि होइन, हाम्रो अफ डे पनि होइन, हामी सबैको चाहिँ ड्युटी आवर्समै परेको छ कार्यक्रम। त्यति हुँदाहुँदै पनि यहाँहरूले आएर आफ्नो सन्ततिको लागि समय दिनुभएको छ। यो सन्ततिको लागि समय दिँदै तपाईँले विद्यालयको हौसला बढाइदिनु भएको छ। यी सम्पूर्ण क्रियाकलाप जे पनि आज भएको छन्, म भर्खरै आइपुगेँ, कार्यक्रम धेरै हेर्न पाएको छैन, तर अरू बेला देखेको कुराबाट पनि म प्रेडिक्ट गर्न सक्छु आजको कार्यक्रम सशक्त भव्य थियो। आगामी कार्यक्रमहरू पनि सशक्त छन्। कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। सम्पूर्ण अभिभावकहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र आउँदा आउँदै बोल्ने अवसर दिनुभएकोमा विद्यालय प्रशासनप्रति, सञ्चालक समितिप्रति पनि आभार व्यक्त गर्दै, मैले भन्नुपर्ने धेरै कुरा छैन, मैले शुभकामना दिने हो। मेरो असीम शुभकामना यहाँहरूसँग छ भन्दै मैले आफ्नो भनाइ यहाँ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रधानाध्यापकज्यू, शिक्षकवर्ग, उपस्थित गेस्ट, अभिभावकज्यू तथा सम्पूर्ण मेरा साना भाइबहिनीहरूलाई म कक्षा युकेजीमा अध्ययनरत श्रीहान श्रेष्ठको अभिभावक सन्जु शाक्यबाट नमस्कार। सर्वप्रथम त आज ग्रेजुएट हुन गइरहनुभएका मेरा साना भाइबहिनीहरूलाई धेरै धेरै बधाई तथा 20औँ वर्षमा प्रवेश गर्नुहुने स्नेहा किड्स होमलाई पनि मेरो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। स्नेहा किड्स होमसँग हामी सबैजना परिचित नै छौँ।
तैपनि स्नेहा किड्स होमसँगका पलहरूलाई सम्झन र बाँड्न मलाई मन लाग्यो। मलाई अझै पनि सम्झना छ कि स्नेहा किड्स होममा मेरो पहिलो भेट हाम्रो निशा म्यामसँग भएको थियो। निशा म्याम हामीलाई टिचर कम र साथी जस्तो लाग्न थाल्यो। हाम्रो परिवारमा हाम्रो छोरालाई स्नेहा किड्स होममा भर्ना गर्ने हाम्रो निर्णय भयो। निशा म्यामको "हामी छौँ नि" भन्ने शब्दले मलाई धेरै नै साहस मिल्थ्यो। दिन बित्दै जाँदाखेरि मलाई थाहा हुन थाल्यो कि यहाँ त सर पनि हुनुहुँदो रहेछ। मैले यत्रो टिचिङ अवधिभरि प्री स्कुलमा मैले अहिलेसम्म मेल पर्सन भन्ने चाहिँ देखेको थिइनँ। कलिलो उमेरमा नै आफूभन्दा साना साना प्री स्कुलका भाइ बहिनीहरूलाई सम्हाल्न र उहाँहरूलाई बुझ्ने क्षमता, सम्हाल्न र उहाँहरूलाई बुझ्ने, उहाँहरूको बुझ्ने क्षमतालाई मेरो सम्मान छ। राजन sir, I am really proud of you. Yes विद्यालयमा श्रीहानले पढ्न र लेख्न मात्र नभई नाच्न, गाउन र विभिन्न अतिरिक्त क्रियाकलापहरूमा पनि सहभागी हुन पायो। आजको दिनसम्म आइपुग्दा म यस विद्यालयका पूर्व शिक्षिका अनिता म्याम र आकृति म्यामलाई पनि सम्झिन चाहेँ। यो सफलतामा उहाँहरूको पनि धेरै ठुलो हात छ। त्यसै गरी कक्षा युकेजीको कक्षा शिक्षक रोशनी पौडेल म्यामलाई पनि धेरै धेरै धन्यवाद, उहाँको प्रोत्साहन, माया र मेहनतको लागि। जसरी एउटा माटोलाई कडा मेहनतका साथ आकार दिइन्छ, त्यसरी नै स्नेहा किड्स होमले हाम्रो सन्तानहरूलाई ज्ञान, अनुशासन र संस्कारले भरिदिनु भएको छ। अर्को धन्यवाद दिन छुटाउनै नआउने महत्त्वपूर्ण व्यक्ति भनेको यहाँ यस विद्यालयका आमाहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो हातले गर्नुभएको स्याहार सुसार, माया, मिठो खाना दिनुभएको, आफ्नै आमा झैँ आफ्नो ढाडमा बोकेर हिँड्नुभएको क्षणहरू सधैँ अविस्मरणीय रहनेछ। आज यस विद्यालयको अन्तिम दिन भए तापनि हाम्रो सम्बन्ध र सद्भावको कहिले अन्तिम दिन नरहोस्, यो सम्बन्ध कायम नै रहोस्। स्नेहा किड्स होमले सफलता चुमोस् र ठाउँ ठाउँमा यसका ब्रान्चहरू खोलेको सुन्न पाऊँ। ठुलो बन्नु, तर ठुलो कहिले नफर्किनु भन्ने सुझाव र शुभकामना सहित म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आफ्नो कार्यव्यस्तताका कारण पनि यस कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई अझै सभ्य भव्य बनाइदिनु भएको यस कार्यक्रमका सभापति श्री राजन पौडेलज्यूलाई हस्ता
अहिले मैले म्यामहरूको नृत्य रहेको छ। एकछिन ध्यान चाहिँ यता खिच्न चाहे, एकछिन खाजालाई पनि अब्बल हुनुहुन्छ र यही प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उडायो मन भन्ने गीतमा। लागि ताली। सबैजनालाई भोक लागे जस्तो छ। ताली। बालबालिकालाई मायामा मात्रै होइन, उहाँहरू कलामा पनि भरिपूर्ण हुनुहुन्छ भन्ने कुरा उहाँहरूले प्रस्तुत गरेर जानुभएको छ। र उद्घोषकलाई पनि एकछिनलाई ब्रेक दिँदै मैले यहाँको कमान्ड सम्हालेको छु। र अब पालो रहेको छ स्टुडेन्ट अफ the year अवार्डको। Student of the year अवार्डको पालो रहेको छ।
सोको लागि आजको कार्यक्रमका अतिथि आदरणीय गणेश प्रसाद खतिवडाज्यूलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। स्मार्ट किड्स स्कुलका प्रिन्सिपल आदरणीय सन्तोष कार्कीज्यूलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। एकीकृत ENYU किन्डरगार्टनकी प्रिन्सिपल आदरणीय अञ्जली श्रेष्ठ म्यामलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका सभापति श्री राजन पौडेलज्यूलाई। स्नेह स्टुडेन्ट अफ the year 2082। म कक्षा PG देखि नानी बाबुहरूलाई क्रमशः नाम उच्चारण गर्नेछु। अभिभावकज्यूहरू तयारी अवस्थामा रहिदिनुहोला। प्ले ग्रुपबाट हुनुहुन्छ आयास योञ्जन। कृपया जोरदार तालीका साथ बाबुलाई यस स्टेजमा स्वागत गरिदिनुहोला। 82 कक्षा नर्सरीबाट हुनुहुन्छ कृषभ छेत्री। बाबुलाई पनि जोरदार तालीका साथ यस मञ्चमा स्वागत गरिदिनुहोला। कक्षा LKG बाट हुनुहुन्छ ज्यानबी तामाङ। छोरीलाई पनि जोरदार तालीका साथ यस मञ्चमा स्वागत गरिदिनुहोला। साथसाथै अभिभावकज्यू पनि नानीसँगै उपस्थित भइदिनुहोला। सम्पूर्ण अतिथिवर्ग तथा विद्यालय सञ्चालन समितिका सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस लगत्तै यस विद्यालयका अध्यक्ष आदरणीय साधना खतिवडाज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भर्खरै चल्न थालेको यो, यसले 20 वर्षको इतिहास बोकेको छ। यो सानो समय होइन। र मैले विद्यालय आफूले सञ्चालन गर्दै गर्दा मलाई कता कता डर पनि लागेको थियो। एक समय त्यो डर यथार्थमा परिवर्तन भएको जस्तो महसुस पनि भयो मलाई, किनभने विद्यालय हातमा आएको केही समयमा नै हामी कोभिड जस्तो प्यान्डेमिकबाट गुज्रिनु पर्यो, लकडाउनले गरेर झन्डै झन्डै अब विद्यालय बन्द हुन्छ कि भन्ने जस्तो अवस्था पनि सृजना भयो। तर समयले साथ दियो, यहाँहरूले साथ दिनुभयो र मेरो विद्यालयको टिमले यसलाई अहोरात्र खटेर, प्रिन्सिपल सर राजन सर हुनुहुन्छ, एकाडेमिक हेड हुनुहुन्छ निशा म्याम, उहाँहरूले यस विद्यालयमा यति धेरै काम गर्नुभएको छ। उहाँहरूले एक वर्षको अन्तरालमा फेरि जुन स्थितिमा हामीले स्नेह पाएका थियौँ त्यही स्थितिमा ल्याउनु भयो र अहिले यो समय सापेक्ष हुने तरिकाले विद्यालय, किन हामी 6 वर्षभन्दा मुनिका उमेरका भाइ बहिनीहरूलाई पढाउँछौँ। मैले जहिले पनि भन्ने गरेको छु, यो पढ्ने लेख्ने उमेर भन्दा पनि यो सिक्ने उमेर हो। यहाँ हामीले विभिन्न किसिमले सिकाउनु पर्ने हुन्छ र पढ्नको लागि तयार गर्ने उमेर हो। र आज यो कार्यक्रम हेरिसक्दाखेरि हामीले पर्दा पछाडि बसेर गरेको जुन एउटा पोलिसी लेभलमा बसेर गरेको कामहरू थियो, उहाँहरूले एउटा एक्जिक्युटिभ लेभलमा बसेर यसलाई 100% उतार्नु भएको रहेछ। म फेरि पनि विद्यालय टिमलाई धन्यवाद दिन चाहन्छु। आज यहाँ नृत्यहरू हेर्दै गर्दा आज मेरा अभिभावकज्यूहरूले जुन किसिमले साथ दिनुभएको छ, यसले अझै हामीलाई हौसला दिएको छ। यो 20 वर्षमा चाहेको भए विद्यालय मावि स्तरमा पुग्न सक्थ्यो होला, अझ माथिल्लो लेभलमा पुग्न सक्थ्यो होला। तर यसको मर्म के हो त भन्दा अझ हामीले त मोन्टेसरी मोन्टेसरी भन्छौँ। म मिना म्यामलाई यसको लागि पनि धन्यवाद दिन चाहन्छु। मिना म्यामले कुनै बेला 6 महिनाको बच्चा साथमा राखेर हुर्काएर त्यसपछि त्यही बच्चालाई 2.5 वर्षको भएपछि PG मा एडमिट गर्नुभएको छ। हामीले यसलाई चाहिँ अझ डे केयर भनेर सम्झिन्छौँ। अहिले यो समयमा नानी बाबुहरूलाई हेरेर बस्दा आफ्नो काम छुट्ने, हेरेर बस्न मात्रै नपाउने अभिभावकहरूको लागि राम्रो अप्सन चाहिँ स्नेह किड्स होम हो। हाम्रो एकजना अभिभावकज्यूले पनि यो कुरा अघि गरेर जानुभएको छ। बिदाको दिनमा पनि हाम्रो कर्मचारी साथीहरू, आमा, उहाँ यसै आमा हुनुभएको होइन, आमाले बिदाको दिन आएर पनि स्नेह किड्स होममा रहनुहुने जो अभिभावक व्यस्त हुनुहुन्छ, नानी बाबुहरूको लागि हेर्ने व्यवस्था मिलाउनु भएको छ। यो सायदै कतै हुन्छ होला, बिदाको दिन पनि नानी बाबुलाई हेरचाह गर्ने ठाउँ।
आदरणीय हरि सर, दर्शन सबैजना नमस्कार। रोज सर।
यस्तै विभिन्न आरोह अवरोह सहँदा सहँदै पनि यहाँहरूको मायासँग जोड्नेछौँ। हामीले जुन किसिमले अहिले शिक्षालाई संस्कारसँग जोडिरहेका छौँ, यसलाई हामीले निरन्तरता दिइरहनेछौँ। र अघि प्रिन्सिपलज्यूले भनिसक्नुभयो, हामीले तपस कन्सल्टेन्टसँग टाइअप गरेर अब यो प्रोग्रामलाई अझ सशक्त बनाउँदैछौँ। सायदै कुनै थोरै प्री स्कुल्सहरूमा एक्सपोर्टहरू राखेर इसिएहरू गराइन्छ, तर स्नेहमा हामीले म्युजिक अथवा डान्स अथवा कराते लगायतका कुराहरू जोडिरहेका छौँ। यो सिकाएर अहिले नै गोल्ड मेडल ल्याउनको लागि होइन, कसको क्षमता कता छ भनेर जाँच्नको लागि हो। कोही नाच्न अब्बल हुनुहुन्छ, कोही गाउन अब्बल हुनुहुन्छ, कोही राम्रो पढ्नुहुन्छ, तर जसमा जस्तो प्रतिभा छ त्यही कुरालाई भोलि हामीले सिपमा परिणत गरेर एउटा अब्बल सक्षम नागरिक जन्माउने हो। अहिले देश नै युवाहरूले हाँकेको बेला छ। मेरो विद्यालय पनि एकजना युवाले लिड गर्दै हुनुहुन्छ। हामी त ब्याकमा बसेर ब्याक सपोर्ट दिने मान्छे मात्रै हो। र उहाँलाई यहाँ अभिभावकज्यूहरूको सल्लाह, सुझाव, साथ, सहयोगको सधैँ नै खाँचो पर्ने गर्दछ। आज एकदमै धेरै खुसी लागेको छ। यो भव्य समारोहबीच मैले मेरा मनमा लागेका केही शब्दहरू राख्न पाएँ। कति अभिभावकज्यूहरूले आज मलाई पहिलो पटक देख्नुभएको छ, विद्यालयको अध्यक्ष भनेको छ, चिन्ने अवसर थिएन। म अदृश्य रूपमा भए पनि सधैँ यहाँहरूसँगै छु, थिएँ, रहनेछु र भोलिका दिनमा पनि यस्तै कार्यक्रमहरू गर्न सकौँ। स्नेहबाट पास आउट भएर जाने, ग्रेजुएटेड भएर जाने नानी बाबुहरू योभन्दा ठुलो ठाउँमा पुग्न सक्नुहोस्। कुनै दिन एकजना सफल व्यक्तिको नाम लिँदा मैले मेरो स्नेहमा पढाएको विद्यार्थी हो नि भनेर गर्वले भन्न सकौँ। र फेरि पनि आज यो जुन उपस्थिति छ, यसको लागि यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
ल राजन सर, बधाई छ हजुरलाई, युवा टिम। देखाइसु त। ओ, गुड।
ड्र।
034, कोड नम्बर 034, एकचोटि चेक गर्नुहोला। इन्भिटेसन कार्ड अथवा इन्भिटेसन कार्डको फोटो सहित यहाँ उपस्थित भइदिनु होला। युकेजीमा अध्ययनरत छात्रा आद्या पुनको अभिभावक आदरणीय दुर्गा भण्डारीज्यूलाई धेरै धेरै बधाई। अब हामी यो लकी ड्रको प्राइज उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ। म्याम, निशा म्याम, रोशनी म्याम, हाम्रो सहायक कर्मचारीहरू सीता दिदी, आदरणीय आमा, गङ्गा दिदी, प्रभा दिदी, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको एकदम कठिन परिश्रम, मेहनतले आज हाम्रो 20 वर्षको यात्रा निकै नै गौरवमय भएको छ। म एकदमै यो स्नेह जोइन गर्दा लागेको पनि थियो होला, आलो काँचो एउटा युवा भर्खरैको कलिलो मान्छेले के गर्ला र भन्ने पनि लागेको थियो होला कसैलाई। तर अभिभावकज्यूहरूले जुन विश्वास दिनुभयो, आदरणीय साधना खतिवडा म्याम, मेरो अग्रज, उहाँले चाहिँ मलाई यस स्नेहमा उभ्याउन जुन पहल गर्नुभयो, राजन सर तपाईँ अगाडि बढ्नुहोस्, हामी त पछि छँदैछौँ नि भनेर जुन साथ दिनुभयो, आदरणीय गणेश सर सदैव मार्गनिर्देश गर्नुहुने, होइन यसो गरौँ न, अब त हामी यसरी जानुपर्छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ भनेर सदैव मलाई चाहिँ साथ दिनुहुने आदरणीय गणेश सर, विद्यालयको एउटा सिक्काको दुईटा पाटो जस्तै मेरो हरेक काममा साथ दिनुहुने, विद्यालयको हरेक क्रियाकलापमा साथ दिनुहुने मेरो आदरणीय अनन्य र मैले सधैँ आदर गर्ने निशा तिमल्सिना म्यामलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जब म विद्यालयलाई अन्य फोरमहरूमा प्रस्तुत गर्न बाहिर गइरहेको हुन्छु, त्यो बेलामा म छु नि राजन सर, तपाईँ ढुक्क भएर विद्यालयको प्रस्तुति दिनुहोस्, हाम्रो विद्यालय अगाडि बढाउनुहोस्, म विद्यालयमा छु, नानी बाबुहरूको हरेक क्रियाकलापमा म छु, तपाईँ जानुहोस्, अगाडि बढ्नुहोस्, विद्यालयलाई हरेक प्लेटफर्महरूमा, हरेक फोरमहरूमा सक्रिय सहभागिता जनाउनुहोस् भनेर सधैँ विद्यालय चाहिँ हेर्ने, मलाई अगाडि बढाउनु हुने मेरो निशा म्यामप्रति म एकदमै आभार छु। र सम्झनै पर्ने कुरा, हामीले स्नेह जोइन गरेको भर्खर 4 वर्ष मात्रै भएको छ र स्नेहलाई त्यो बिरुवाबाट जन्म दिएर हुर्काएर एउटा युवा बनाउन प्रेरणा दिनुहुने, बनाउनु हुने, अथक मेहनत गर्नुहुने सम्झिनै पर्ने हुन्छ आदरणीय मिना घिमिरे म्याम। हजुर हुनुहुन्छ र आज हामी गौरव गर्न पाइरहेका छौँ। हजुरले त्यो बिरुवा रोप्नु भएको थियो र आज हामी यो गौरव गर्न पाइरहेका छौँ। आज करिब यो 20-25 वर्ष छिटोले 20 वर्षको एनिभर्सरी मनाउँदैछ। यो पनि हाम्रो लागि एकदमै गौरवको क्षण हो। यसको लागि म आदरणीय मिना घिमिरे म्यामलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। अझै पनि उहाँ हामीसँगै हुनुहुन्छ। विद्यालयका हरेक क्रियाकलापमा हामी यसो गर्छौँ भन्दा हुन्छ भनेर सदैव प्रायः उहाँले के गर्नुपर्दाखेरि उहाँले सधैँ साथ दिनुहुन्छ। उहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मेरा प्यारा अभिभावकहरू, तपाईँहरूले जुन विश्वास दिनुभयो त्यसले आज देखायो कि नेतृत्वको उमेरले मात्रै नेतृत्वको परीक्षा हुँदैन, अथक मेहनत परिश्रमले नेतृत्वको परीक्षा हुन्छ। त्यसमा सम्भवतः लाग्छ आज हामी अब्बल साबित भएका छौँ। हामीले कार्यक्रमलाई पनि ठिक 11 बजे सुरु गरेर 2:30 बजे हामीले त्यहाँ टाइम राखेका छौँ। कुनै पनि कार्यक्रममा ब्यानरमा टाइम हुँदैन, टाइम लेखेको हुँदैन, समय लेखेको हुँदैन। ठिक 11 बजे सुरु गरेर हामीले करिब अहिले चाहिँ अब 3 बढी पनि भइसकेछ। हामीले करिब करिब 2:30 बजे सकिसकेका थियौँ औपचारिक कार्यक्रमहरू। त्यो चाहिँ यो हजुरहरूको माया र हाम्रा युवा साथीहरू, आदरणीय शिक्षिका साथीहरू अथक मेहनत। अस्ति हाम्रो शुक्रबारसम्म चाहिँ इक्जामै थियो, हामीले शनिबार रिजल्ट गऱ्यौँ, त्यो कहीँ पनि हुँदैन। अहिले केही ठाउँमा अहिले देखिन थालेको छ। हामीले देखायौँ, परिश्रम गऱ्यो भने नतिजा छिटै पनि दिन सकिन्छ। एकदम आफ्नो कर्ममा लागि परियो भने आफ्नो कर्मलाई एकदमै शिरोधार्य गरेर लागि पर्यो भने गर्न सकिन्छ, देखाउन सकिन्छ। कुनै पनि स्कुलमा आजसम्म इक्जाम भोलिपल्ट रिजल्ट कहीँ पनि हुँदैन। सँगसँगै कार्यक्रम, यो कार्यक्रमको लागि नानी बाबुहरूको निरन्तर प्रयास जुन प्र्याक्टिस गर्नुपर्ने हुन्थ्यो, त्यसमा अभिभावकज्यूहरूको पनि निकै नै राम्रो साथ रह्यो। यसको लागि फेरि आदरणीय अभिभावकज्यूहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले शैक्षिक सत्र 2083 को लागि सुझाव फारम पेश गरेका थियौँ। हजुरहरू समक्ष शैक्षिक सत्र 2083 को लागि के चाहनुहुन्छ, विद्यालयमा के सुधार देख्न चाहनुहुन्छ भनेर सुधार फारम पेश गरेका थियौँ। त्यसमा निकै नै राम्रो सक्रिय सहभागिता रहेको थियो। करिब करिब 90% अभिभावकले आफूले चाहेको, आफूले देख्न चाहेको परिवर्तन र सुधारको लागि सुझाव दिनुभएको थियो। त्यो निकै नै कम देखिन्छ, प्राय ठाउँमा चाहिँ निकै नै कम हुन्छ। तर विद्यालयले गराएको, विद्यालयले दिएको कुरामा एकदम सक्रिय सहभागिता जनाई सक्रियता रूपमा आफ्नो सुझाव, अमूल्य सुझावहरू पेश गरिदिनु भएकोमा यहाँहरूमा धेरै धेरै धन्यवाद। त्यस सुझावहरू केही त कार्यान्वयनमा गइसकेका छन्। हामीले खाजामा योपालिदेखि नानी बाबुहरूको पौष्टिकलाई चाहिँ ख्याल गर्दै भर्टेक्स फुडसँगको सहकार्यमा हाइजेनिक खाजा खानाको व्यवस्था गर्दैछौँ। साथसाथै तपस कन्सल्टिङसँगको पार्टनरसिपमा नानी बाबुहरूको समग्र विकास। अब पुरानै ढर्रामा घोकन्ते विद्यालय चल्दैन। अब एआईको जमाना आइसक्यो, क्लाउड कम्प्युटिङको जमाना आइसक्यो। हामीले योपालिदेखि कक्षा 1 पनि सञ्चालन गर्दैछौँ। नानी बाबुहरूको उमेर अनुसारको शिक्षा, उनीहरूले बुझ्ने अनुसारको र समय अनुसारको शिक्षाको लागि हामी प्रतिबद्ध छौँ र त्यसलाई अहिले भर्खरै भएको पार्टनरसिपले पनि प्रमाणित गर्छ। त्यस पार्टनरसिप मार्फत हामी बालबालिकाहरूको सर्वाङ्गीण विकास, उनीहरूको पढ्ने लेख्ने मात्रै होइन, उमेर अनुसारको सिकाइ भएको छ कि छैन, उसले कस्तो बोल्छ, अभिभावकसँगको कस्तो छ उसको अन्तर्क्रिया, शिक्षक शिक्षिकासँगको कस्तो छ अन्तर्क्रिया, आफ्नो साथीहरूसँगको कस्तो छ बोलाइ, संस्कारदेखि लिएर हरेक कुरामा चाहिँ हामी मापन गर्छौँ, हामी उनीहरूलाई सिकाउँछौँ। भोकाउने, पढाउने, लेखाउने मात्रै होइन। र अभिभावकज्यूहरूले पनि एउटा के बुझिदिनु भयो भन्दाखेरि आज त होमवर्कै छैन रहेछ, कति थोरै होमवर्क, कति थोरै दिनुभएको, आज त कपी नै छैन भन्दा पनि चाहिँ विद्यालयले उनीहरूलाई चाहिँ व्यवहारिक ज्ञान सिकोस् भनेर त्यो बर्डन कम गराएको हो। हाम्रा नानी बाबुहरू अब्बल छन्। तपाईँको पढाइ लेखाइमा मैले अन्य विद्यालयहरूसँग पनि हेर्छु, नानी बाबुहरूका दाइ दिदीहरू सँगै राखेर होमवर्क गर्दाखेरि पनि भन्नुहुन्छ, युकेजी र 2 क्लासको बच्चालाई सँगै राखेर होमवर्क गर्दाखेरि।